ल अहिले त सर यसो रिकल मात्रै हेर्नुपर्ने हो। बालोन डिओर अवार्ड 2025 ओस्मान डेम्बल भन्ने फ्रान्सका ओस्मान डेम्बलले बालोन डिओर अवार्ड यो पाएका, फुटबलसँग सम्बन्धित छ है यो अवार्ड चाहिँ फुटबलसँग सम्बन्धित छ। उत्कृष्ट टोली चाहिँ PSG भन्ने फ्रान्सको भएको थियो। सबभन्दा बढी पटक पाउने चाहिँ लियोनल मेसी 8 पटक पाएका थिए भन्ने सम्झिने।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
ल अहिले चाहिँ ओस्मान डेम्बल फ्रान्सका हुन्। उत्कृष्ट टोलीमा चाहिँ PSG टोलीले पाएको थियो, त्यो पनि फ्रान्सकै हो। अन्तर्राष्ट्रिय बुकर प्राइज हेरौँ। अन्तर्राष्ट्रिय बुकर पुरस्कार चाहिँ पाउने बानु मुस्ताक भन्ने भारतकी हुन्। उनको हटल्याम्प भन्ने कृतिबाट बुकर पुरस्कार जित्ने पहिलो लघुकथा पनि हो। हटल्याम्प भन्ने कृतिबाट बुकर पुरस्कार पाएको भन्ने। ल अब दिवस हेरौँ। अब दिवस पनि वर्षभरिमा 50-60वटा दिवस हुन्छन्, त्योमध्ये पहिलो पहिलो भएको चाहिँ ख्याल गर्नु। पुस 27 गते चाहिँ पहिलो भक्का दिवस भएको। कोदो दिवस यो अस्ति सोधेको होइन, यो कोदो दिवस यो केमा शिक्षक सेवामा हो कि केमा सोधेको थियो नि कोदो दिवस। भक्का दिवस पुस 27, कोदो दिवस साउन 16, यो पहिलो पहिलोवाला हेर्ने है। पोसाक दिवस, पोसाक दिवस हरेक वर्षको जनवरी 1 मा मनाइन्छ। याक दिवस वैशाख 7 मा, यो पहिलो पटक वैशाख 7 मा याक दिवस मनाएको, यो पनि ख्याल गर्नु होला, पहिलो पहिलो मनाएको। अब बाघ दिवस जुलाई 29, केही भएका दिवसहरू छन् यहाँ। बाघ दिवस जुलाई 29, बाघ, अब यो बाघ चाहिँ नयाँ सर्वेक्षण हुँदैछ, नयाँ सर्वेक्षणमा आउँदैछ बाघ दिवस। यी पहिलो भएका दिवसहरू मात्रै हुन्। अब खेलकुदमा हेरौँ। खेलकुदमा चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण तपाईँले के हेर्नु पर्यो भने यो पनि हेर्नु पर्यो। पहिले 7 दिन लगातार लगाएर 7वटा म्याराथनमा दौरा सुरुवाल लगाएर जाने चाहिँ बाल जोशी भन्ने, बाल जोशी गएका थिए, बाल नदिएर गएका थिए है। पोखरामा चाहिँ म्याराथन भएको जित्ने चाहिँ जुलियस मुरिउकी, यो नाम मात्रै हेर्नु होला है, त्यो अहिले कहाँबाट हेर्ने म भन्छु तपाईँलाई। एनपिएलको कुरा सोध्न सक्छ, एउटा महत्त्वपूर्ण भनेको एनपिएलको कुरा पनि हो। नेपाल प्रिमियर लिग दोस्रो संस्करणको भएको थियो, कसले जितेको? लुम्बिनीले जितेको। जितेको हेर्ने, दोस्रोमा सुदूरपश्चिम, सुदूरपश्चिम दुवै पटक दोस्रो दोस्रो भइसक्यो। अघिल्लोचोटि मधेसले जित्दाखेरि, जनकपुर बोर्डले जित्दाखेरि पनि सुदूरपश्चिम दोस्रो थियो, अहिले लुम्बिनीले जित्दाखेरि पनि सुदूरपश्चिम दोस्रो। तेस्रो चाहिँ विराटनगर किङ्स भएको थियो है। अब यसमा मस्कट हेर्नु होला, जित नामको हिउँ चितुवा, अनि यसमा रोबोट हेर्नु होला, चङ्खे, चङ्खे भन्ने रोबोट, यसले त लेखेको हुँदा मैले, चङ्खे भन्ने रोबोटले चाहिँ पहिलोपटक प्रयोग गरिएको रोबोट चङ्खे, रोबोटिक डग हेर्नु, रोबोटिक डग हेर्ने, रोबोटिक डगको नाम चाहिँ के रहेछ? चङ्खे भन्ने रोबोटिक डग रहेछ भन्ने। यो फुटबलको आधिकारिक बल, यो बलको नाम चाहिँ हेर्ने ट्रिओन्डा भन्ने, ट्रिओन्डा भन्ने यो विश्वकप 2026 मा खेलाइने बलको नाम चाहिँ ट्रिओन्डा भन्ने बल हो। यो विश्वकप जुन 11 देखि जुलाई 19 सम्म हुँदैछ। यो ट्रिओन्डा भनेको अमेरिका, क्यानाडा र मेक्सिको तिनैवटा देशहरू मिलेर बनाउने हुनाले यसलाई ट्रिओन्डा भनेर भनेको। सहभागी देश चाहिँ 46वटा, यसअघि 32वटा थिए, सहभागी देश बढाएर अहिले 46वटा बनाउने भनेको छ। जुन 11 चाहिँ उद्घाटन खेल हुने हो। ट्रिओन्डा भन्ने बल चाहिँ सार्वजनिक भएको थियो भन्ने। यस्तै फिफा महिला विश्वकप वरीयतामा चाहिँ नेपालको स्थान 87, 87औं स्थानमा चाहिँ नेपाल छ। सबभन्दा पहिलोमा चाहिँ स्पेन, अमेरिका, नेपालको स्थान चाहिँ हेर्ने यसमा 87 नेपालको स्थान छ। तेस्रो सुपर लिग चाहिँ ललितपुरले जितेको, ललितपुरले जितेको सुपर लिग, ललितपुर चाहिँ सुपर भएको तेस्रो सुपर लिग फुटबल चाहिँ ललितपुरले जितेको हो भन्ने। अनि एउटा यो दिपेन्द्र सिंहको एउटा रेकर्ड पनि छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबभन्दा धेरै इनिङमा 0 रनमा आउट नहुने रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरीको रहेको छ, 0 रनमा आउट नहुने भन्ने है। यो भनेको डकआउट भनेको 0 रनमा आउट हुनुलाई चाहिँ डकआउट भनेर भन्छ। अनि उनले चाहिँ 76 खेलसम्म पनि 0 रनमा आउट भएनन्, त्यही भएर चाहिँ उनको नाममा रेकर्ड छ, दिपेन्द्र सिंह ऐरी टाइगरको नाममा रेकर्ड छ भन्ने। Budha Subba gold cup, Budha Subba gold cup 25औं बुढा सुब्बा गोल्ड कप चाहिँ जित्ने एनआरटी, यसमा कसले जितेको ख्याल गर्ने, एनआरटीले चाहिँ जितेको, एनआरटीले जितेको। ल ओलम्पिकमा नेपाललाई पदक कहिले पाएको? पदक चाहिँ महिला तेक्वान्दो पलेसा गोवर्धनले, पलेसा गोवर्धनले चाहिँ ओलम्पिकमा पहिलोचोटि नेपाललाई महिला यो ओलम्पिकमा चाहिँ पदक दिए, पदक नेपाललाई जिताएकी हुन्। यो ओलम्पिक चाहिँ पारा ओलम्पिकमा है, फ्रान्सको पेरिसमा भएको, कता होला, यता छ, फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिकमा पलेसा गोवर्धनले चाहिँ पहिलोपटक। आइसिसी विश्वकप T20 2000, यो माथिको यो पनि महत्त्वपूर्ण है, यो आइसिसी T20 विश्वकप 2026मा, आइसिसी T20 विश्वकप 2026 10औं संस्करणको थियो, भएको भारत र श्रीलङ्कामा, जित्ने भारत, भारतले जितेको, न्युजिल्यान्ड दोस्रो स्थान भएको, भारतले जितेको र दोस्रो स्थानमा कुन? न्युजिल्यान्ड।
विश्वकप क्रिकेटमा भारतले जितेको, दोस्रो स्थानमा चाहिँ न्युजिल्यान्ड भएको भन्ने। यो अस्ति भर्खरै भएको है यो खेल भर्खरै भएको, भारतले जितेको, न्युजिल्यान्ड चाहिँ दोस्रो स्थानमा रहेको भन्ने। ल, भारतले जितेको, न्युजिल्यान्ड दोस्रो भएको, 20वटा टिम चाहिँ सहभागी भएका थिए भन्ने है। यो प्लेयर अफ the, यो प्रमुख गेम हो नि त आइसिसी T20 विश्वकप क्रिकेट भनेको मेन गेम हो, त्यही भएर प्लेयर अफ द सिरिज चाहिँ को भएको? सन्जु स्यामसन भारतका प्लेयर अफ द सिरिज घोषणा भएका थिए है। सन्जु स्यामसन भारतका भएका थिए भन्ने यो सर एकलट चाहिँ सर्लक्कै हेर्नु होला। ल, सबभन्दा कम बलमा शतक हान्ने भनेको पुरै एलेनले हानेको जस्तै फिन एलेनले आइसिसी T20 विश्वकप क्रिकेटमा सबभन्दा कम बलमा शतक हान्ने फिन एलेनले हानेको जस्तो 33 बलमा चाहिँ उनले शतक प्रहार गरेका थिए भन्ने, 33 बलमा नै शतक प्रहार गरेका। ल, अनि शीतकालीन ओलम्पिकमा यो पहिलो दोस्रो तेस्रो को भएको थियो, यो चाहिँ महत्त्वपूर्ण छ है। यो शीतकालीन ओलम्पिक चाहिँ 25औं शीतकालीन ओलम्पिक भएको थियो। यसमा चाहिँ पहिलो नर्वेले चाहिँ कुल 41वटा पदक प्राप्त गरेको थियो नर्वेले। दोस्रो नम्बरमा चाहिँ अमेरिकाले चाहिँ 33वटा पदक प्राप्त गरेको थियो। तेस्रो नम्बरमा चाहिँ नेदरल्यान्डले चाहिँ 20वटा। शीतकालीन ओलम्पिक 25औं संस्करणको शीतकालीन ओलम्पिकको यसको मोटो it's your vibe भन्ने 2026 फेब्रुअरी 6 देखि 22 सम्म भएको थियो ओलम्पिक। यसमा चाहिँ नर्वे पहिलो नम्बरमा 41वटा पदक नर्वेले जितेको है, नर्वे पहिलो नम्बरमा। नर्वेले 41वटा पदक जितेको, अमेरिकाले 33वटा जितेको, अनि नेदरल्यान्ड चाहिँ तेस्रो भएको 20वटा जितेको भन्ने यो तिनवटा सम्झिनुहोस्। अब एसिसी U19 Asia कपमा, एसिसी U19 Asia कपमा चाहिँ विजेता राष्ट्र पाकिस्तान, पाकिस्तान विजेता भएको, उपविजेता चाहिँ भारत रहेको, आयोजना गर्ने चाहिँ युएईले आयोजना गरेको, 8वटा टिम सहभागी, 12औं संस्करण पाकिस्तान। यसमा विजेता को भयो भन्ने हेर्ने है, विजेता को भयो भन्ने हेर्ने, विजेता को भएको? पाकिस्तान विजेता भएको। अनि आइसिसी महिला विश्वकपमा चाहिँ विजेता चाहिँ को? भारत विजेता भएको, दक्षिण अफ्रिका उपविजेता है, दक्षिण अफ्रिका उपविजेता भएको, भारत र श्रीलङ्कामा सहभागी भएको। लगभग लगभग क्रिकेटहरूमा प्रायः जसो भारत नै विजेता भइराखेको छ है, धेरै जसोमा चाहिँ भारत नै भइराखेको छ। एसिया कप T20 क्रिकेटमा चाहिँ एसिया कपमा पनि भारतले नै विजेता राष्ट्र भनेपछि कुन भन्ने? भारत भन्ने। उपविजेता भनेपछि को भन्ने? पाकिस्तान भन्ने। 5 विकेटले पराजित भएको पाकिस्तान। आयोजना कहाँ गरेको थियो? युएईमा आयोजना भएको थियो। एसिया कपमा विजेता भारत, प्राय भारत नै विजेता है, उपविजेता चाहिँ पाकिस्तान, आयोजना भएको युएईमा। यो हेर्ने, भारत नै जितेको, पाकिस्तान चाहिँ उपविजेता भएको। मेट्रिक्स फाइट नाइट च्याम्पियनमा रविन्द्र ढाँट, यो पनि महत्त्वपूर्ण छ। पहिलो पटक रविन्द्र ढाँटले भारतका चोगरेङ्ग कोरेनलाई पराजित गरेर मेट्रिक्स च्याम्पियनसिप भन्ने जितेका रविन्द्र ढाँटले। त्यसपछि पब्जी मोबाइल सोडाउन, पब्जी मोबाइलमा चाहिँ पाकिस्तानले, पब्जीमा पाकिस्तान, पब्जी पाकिस्तान, पब्जीमा पाकिस्तानले जितेको, इन्डोनेसिया उपविजेता भएको, नेपाल चाहिँ तेस्रो स्थानमा। कोपा अमेरिकामा चाहिँ ब्राजिलले जितेको, कोपा अमेरिका फुटबलमा ब्राजिलले जितेको, कोलम्बिया दोस्रो स्थानमा, आयोजना चाहिँ इक्वेटरले गरेको। आइपिएलमा हेरौँ, आइपिएलमा चाहिँ आरसिबीले जितेको, आइपिएलमा आरसिबीले जितेको, रोयल च्यालेन्जर बेङ्गलुरु भन्ने उपविजेता चाहिँ पन्जाब किङ उपविजेता भएको 18औं संस्करणको। आइपिएल अहिले पनि चलिरहेको छ। कहिलेदेखि चलेको थियो आइपिएल भन्नु त? आइपिएल कहिलेदेखि चलेको थियो? अर्जेन्टिना हो सर। के को अर्जेन्टिना भन्नुभयो? कोपा अमेरिका, कोपा अमेरिका वुमन्समा Argentina, Copa America women's champion हो ब्राजिल त हो नि वुमन्समा, अर्जेन्टिना हो र? पहिलेको क्वेसन दोहोरिन्छ नि, धेरै क्वेसन दोहोरिन्छन्, अहिलेको मात्र होइन, धेरै क्वेसन दोहोरिराखेका हुन्छन् है। अनि त्यसपछि आइसिसी च्याम्पियन ट्रफी क्रिकेट आयो भने त भारत म्याक्सिमम भारतमै हुन्छ, भारतले जित्छ। आइसिसी च्याम्पियन ट्रफी पनि भारतले जितेको, न्युजिल्यान्ड चाहिँ उपविजेता, 9 संस्करणको न्युजिल्यान्ड उपविजेता भएको, आइसिसी च्याम्पियन पनि भारतले जितेको। ल, यी सबै सर्वाधिक रन, सर्वाधिक विकेट, सबै गेमहरूको रन विकेट त्यो हेरिराख्नु पर्दैन, कसले जित्यो को उपविजेता भयो भन्ने हेर्ने। आइसिसी युनाइटेड महिला विश्वकपमा चाहिँ भारतले जितेको, दक्षिण अफ्रिका उपविजेता जितेको, दक्षिण अफ्रिका उपविजेता भएको U19 महिला विश्वकपमा, U19मा पनि। अनि यो खोखोमा चाहिँ हो नेपाल चाहिँ दोस्रो पटक हेर्नुहोस् है, पहिलो खोखो विश्वकपमा चाहिँ भारतले जितेको महिला र पुरुष दुइटैमा, नेपाल पनि महिला पुरुष दुइटैमा। नेपालले यो त्यस्तो चौथो लाइन हेर्नु, नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेल खेलेको पहिलो पटक हो खोखोमा। इन्डियाले चाहिँ म्याक्सिमम जितेको छ क्रिकेट सम्बन्धीमा चाहिँ इन्डिया म्याक्सिमम जितेको छ है। अनि यसमा पनि भारतले जितेको, उपविजेता चाहिँ नेपाल, महिलामा पनि उपविजेता नेपाल, पुरुषमा पनि उपविजेता नेपाल जितेको, दुइटै भारतले जितेको, महिलामा पनि उपविजेता नेपाल, पुरुषमा पनि नेपाल नै उपविजेता भएको। अब यो त सर्लक्कै, अब यो सबै हेरेर अहिले त सम्भव भएन, तपाईँहरूले आज र भोलिको समयमा चाहिँ मजाले यसलाई चाहिँ अध्ययन गर्नुहोला। यसलाई चाहिँ सर्लक्कै पारेर आज र भोलि अध्ययन गर्नुहोला। म चाहिँ यो पिडिएफ तपाईँहरूले पेजबाट पाउनु भएको छ भने पाउनु भएको छ, पाउनु भएको छैन भने मैले चाहिँ तपाईँहरूलाई यो इन्स्टिट्युटमा हाल्न लगाइदिन्छु अहिले पिडिएफ है। यो पिडिएफ सर्लक्कै मैले इन्स्टिट्युटमा अहिले हाल्न लगाइदिन्छु। त्यो इन्स्टिट्युटबाट चाहिँ तपाईँहरूले त्यो पिडिएफ मगाउनु होला, माग्नु होला। पहिलोचोटि परीक्षा दिने साथीहरूलाई चाहिँ के हुनसक्छ, यो सर्लक्कै हेर्नु होला है। यो सबै अहिले यहाँ लेखेर त सम्भव छैन। करिब करिब यो 30-32 पेजको छ, धेरै डिटेलली नजाने, सरसर्ती हेर्ने अहिले, किनकि समसामयिक चाहिँ खासै धेरै सोध्दैन, दुई तिनवटा चाहिँ म्याक्सिमम् सोधेपछि दुई तिनवटा मात्रै सोध्ने हो, त्यति धेरै चाहिँ सोध्दैन।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।